माइली बुहारीले हालो थियो पिरिनौमा राख्नु कान्छीलाई।
कहाँ यत्रो चटपटे राखिदिनु भएको त?
तिमीहरू मेलो जाँदै
ओइ, कहाँदेखि ल्याउनु भएको कोला रे यो?
चाइनाबाटको कोला आयो हजुर कोला।
लु खाऊ खाऊ खाऊ।
हेलो एभ्रिवान, नमस्ते, welcome my another vlog. तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज हाम्रो घरमा चाहिँ मल बोक्ने कार्यक्रम हुँदैछ मकै छर्नुको लागि।
दाजु आउनु हुँदैन
आउनु त हुन्छ कि, तर अब कहिले थाहै छैन। आज राति सपनामा त सरप्राइज पो पाइराखेको थिएँ। सरप्राइज
सम्झिँदै सुत्नुहुन्छ है कि कहिले आउनुहुन्छ?
होइन, सरप्राइज दिने चाहिँ अरे किन नेपालै नटेकिकन फेरि मलाई भनिहाल्नु भन्छु अरे। ला अबको 2-3 घन्टामा त आइपुग्नुहुन्छ भन्दै थियो। आज म सपनामा पुरै
हामी चाहिँ मल बोक्नु सुरु गरिसक्यौँ साथीहरू। मेरो अघि अघि बहिनीहरू हिँड्नुहुँदैछ, म चाहिँ पछि पछि बिचमा।
वर्ष बहिनीले ऊ त सरी के अरे सरिफाको सानो आठामा लाँदा हुन्छ होला नि। सिकाउनै म त घरको मान्छे भएर पनि जान्दिनँ मल बोक्नु।
त्यसरी नलडौँ।
ला
अलिक दाजु आउनु हुँदैन अहिले आइपुग्नु।
बेइज्जतै भयो हौ भिडियो गरेको बेलामा, डोकै लडी गयो। घोप्टाएको कति राम्रो। यो हो नि त, दादाले हेर्छ अनि के त।
त पनि माइली भाउजूको मल बोक्नु पाइस्
ए
दादा कहाँ? हाम्रो साथी चाहिँ कहाँबाट अस्ति अखिल दाजुहरूको मेलामा गएछ, पुगेछ भनेर।
मैले चाहिँ मेरो खेताला बहिनीहरू खतरा तरो दरो पाएको छु, बक्का बक खन्नु हुँदैछ। उहाँहरू चाहिँ मल डोकोमा रेडी गर्नुहुँदैछ। अनि त्यहाँनिर मल खाडीमा सकेर चाहिँ यहाँनिर वस्तुहरूको थलामा पनि छ, त्यसलाई पनि खन्नु पर्नेछ।
यहाँनिर थपार्नु यसले त
मेरो सुत्ने ठाउँमा
नलज्जै खाऊँ है। सबैभन्दा लजाउनुहुन्छ उहाँ होइन? भात खाएको बेला त लाज नै लाग्छ होला हौ, कि लाग्दैन? म चाहिँ लजाउँदिनँ है, तर
किन लजाउनु?
बहिनी पनि लजाउनु हुँदैन, तपाईँ पनि लजाउनुहुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन। नौलो नौलो मान्छेसँग चाहिँ लजाउनुहुन्छ होला।
बहिनीहरू चाहिँ खाना खानु हुँदैछ दिउँसोको, अब एकछिन रेस्ट गर्ने अनि काम गर्ने।
जापा कहाँदेखि ल्याउनु भएको कोला रे यो?
चाइनाबाटको कोला आयो हजुर कोला, खाऊ हजुर कोला।
लु खाऊ खाऊ खाऊ, लु रेस्ट गर्नु ल एकछिन, म धन्दा गरेर आउँछु।
ओ वाउ, यो चाहिँ मेरो घरको धारा छेउको फुल। यहाँ चाहिँ मेरो भ्लगको विषयमा कुराकानी हुँदैछ, बेला बेला गरेको भ्लग।
अस्ति नै दाउरा काटेको बमिताको माइलीले पनि हाल्नु झर्नुपर्छ त्यो पानी राख्नु।
बोक्नु न
ल
मेरो बोरा।
पानी फेर्नु।
अर्को हात। ओइ
हमको भी तानिए जल्दी से जल्दी।
डर लगा के
भाउजूले त मै तानिहाल्छु।
यता
हामी चाहिँ दिउँसोको खाना खाएर रेस्ट गरेर पनि यहाँनिर धमाधम बोक्न थालिसक्यौँ। घामले कस्तो पोल्छ साथीहरू, यसरी फेटा नबानी त कामै छैन।
भाउजूको त ठुलो ढोक।
यतै होला हामी वर्षु, तपाईँ नजानु। ए अँ बहिनी त्यहीँ उता। हजुर, अँ त्यहीँ।
कुर्ता त झन् अनि चर्तिर बाक्लो परेको छु।
वाउ, कस्तो दामी। कसको हिमाल भयो भनेर अरे होइन यो चाहिँ।
तेरो भन्दा मेरो हो बिबाई, भन्दा मेरो हो बिबाई।
यता झन् सगरमाथा जस्तै जाऊ।
म त
यहाँ चाहिँ कस्तो छ हौ?
यहाँ त कस्तो न कस्तो, म त जस्तो छैन, मेरो त मधेस पुरै।
सबैभन्दा ठुलो मान्छे म।
सबैभन्दा सानो मान्छे उता।
परेन विदेशको।
कान्छी भन्दै दिनुहुन्छ होला है।
कन्टेला चक्लेट खाउनु विदेशबाट आउँदाखेरि खाने भनेकै त चक्लेट हो। अनि
अरू त के पाउनु होइन।
फेरि विदेशी चक्लेट फेरि मिठो हुन्छ नि त।
कति मिठो पो हुन्छ त। भोलि हाम्रो बुबाले विदेशबाट ल्याइदिनुहुन्छ अब त विदेशवाला चक्लेट खान त।
विजयाको पनि खाएको,
यता हुँदैन, आउँछ त, आउँछ त विदेशमा।
माथि हाम्रो कान्छीको देवरको पनि पो हामी त खायौँ त।
एउटालाई 10 रुपियाँ पर्छ हो। मैले दिवस दाईको चाहिँ खाएको थिएँ है, ए के भन्छ लौगुरीले दिनुभएको।
ल है साथीहरू, काम गरेर चाहिँ हाम्रो चाहिँ टक्कसँगले खाजा खाने बेला पनि भइसकेको छ। यहाँनिर रहेको छ चटपटेको सामान, सिम्पल होइन, हाम्रो नेपाली खाजै भइसक्यो होइन चटपटे भनेपछि। अनि यो चाहिँ रहेको छ बेलुकाको लागि मासु।
ए चलेन भन्नु
पानी हो नि त, जार होइन नि त।
पानी हो नि त नि।
राक्सी के राक्सी राक्सी खाएको भन्दै मान्छेले अहिले ए तिमीहरू मेलो जाँदैन जाँड खाने।
मलाई कहाँ यत्रो चटपटे राखिदिनु भएको त नि।
जात पानी होइन, रक्सी पानी होइन, पानी खाएको।
यता माम पाकिरहेछ हो। दाल चाहिँ बिहानकै रहेको छ। अनि यहाँनिर रहेको छ सब्जी, सुँगुरको मासु। ओ my God, सबैको फेभरेट। अब यसलाई चाहिँ म पकाउँछु। यहाँनिर चाहिँ मासु पनि पाकिसक्यो। अब म फेरि पनि खेतालाहरूसँग काम गर्न जान्छु।
तपाईँ यतिखेर गरिसक्नु भएको
दाल बिहानकै छ,
होइन? भाउजू जस्तो फास्टिङ हो,
त्यस्तो होइन क्या।
कस्तो फास्टिङ गर्नु भएको हो?
खाँदै नखाइकन
के भन्छ कि रिगटा छुटेर मेरो त कस्तो पो हुँदैछ त आज खतम भयो।
खाएर
एक घुड्की चाडले त्यस्तो भयो भने त प्रभु।
मैले त खान नसकेर ड्रममा मतलब सुँगुरको जारमा लगाइदिएको हो। मेरो त राखेको छु अहिले भरे
यति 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 तकेलाको गिलासमा, तकेलाको जत्रै गिलास थियो, अलिकति ठुलो, त्यसले नै मातेको।
खाएर अहिले भरे लड्डै पाद्दै जाने अरू।
ए बाउ
आयो
होइन अझ यिनीहरूलाई के भएछ?
हाल न हालतमा माइली बुहारीले
खोइ माइली दिएको लाने
यो अँ लाने नि अब म किन।
दुबाले नि भरे भन न, माइली बुहारीले हालत थियो पिरिनौँ कान्छीलाई भन्दै इँगा पिरी हेन्टाले इँगा चासिया भन्नु भन्छ।
अँ
के त बाउसँग भन्दिनँ नि भन्यो भने त के छ नि त मलाई त फेरि दुबारा दुबारा मेलो त फेरि गइ हुँदैन त।
के भनेस् रे भन्नु न।
यो मललाई चाहिँ अब त्यसरी छर्नुपर्छ। उता चाहिँ मैले छरिसकेँ, अब यहाँनिर छर्नु बाँकी छ, टन्नै छ नि हो। तर यो त सुरुवात मात्र हो। घाम छ यस्तो, गाह्रो छ हौ साथीहरू।
यो भिडियो चाहिँ साथीहरू नेक्स्ट डेको है, हिजो जुन मल बोकेको थियौँ नि त्यसको नेक्स्ट डेको हो। बेलुका चाहिँ मैले भिडियो गर्न पाइनँ नि त, साथीहरूलाई मैले खानासाना खुवाइवरी पठाइवरी सुतेर बिहान उठेर होइन यसरी छिमेकी काकालाई हामीलाई जोत्नु सघाउनु भएको थियो नि त पैसामा, अनि उहाँलाई सघाउँदैछु म चाहिँ मल छर्दै। गोरुहरू यति बदमास छ कि साथीहरू, गोरु छेक्नु जाँदा अनि फेरि आएर मल छर्दा, फेरि छेक्नु जान्छु, फेरि आएर मल छर्छु। यो चाहिँ बाँझोमै हामीले मल बोक्यौँ नि त, पानी परेको थिएन, अनि यो मल छोप्ने गरी बाँझो जोत्नुपर्ने हुन्छ नि, त्यसैले छिमेकी काकालाई हामीले पैसामा जोत्न लगाएको थियौँ। अनि उहाँलाई पनि मैले हेल्प गर्दै आफू पनि मल छर्दै गर्दैछु। यति हैरान परेको थिएँ साथीहरू, देख्न सक्नुहुन्छ। स्टिल अझै पनि यही काम चलिरहेको छ मेरो होइन। आजको भ्लग चाहिँ यति नै भयो साथीहरू, यस्तै भयो। तपाईँहरूले मलाई साथ सपोर्ट गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला मेरो भिडियोलाई चाहिँ। गाउँघरमा यस्तै मकै छर्नुको लागि काम भइराखेको छ, मल बोक्ने, मल छर्ने, जोत्ने, बाँझो जोत्ने, यस्तै। अब पानी परेपछि मात्र मकै छर्ने काम हुन्छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। बाई बाई साथीहरू, सी you again. आजलाई चाहिँ यति नै।